यहाँ माता सतीदेवीको दायाँतिर यहाँ पतन भएर त्यहाँबाट तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूप लिएर आउनुभयो। पछि महालक्ष्मीले आएर सेवा पूजा गरेर चाहिँ महालक्ष्मीलाई वरदान मिल्यो। प्रत्येक साल कार्तिक औँसीको दिन लक्ष्मीको रूपमा घर घर पुजिनेछु भन्ने त्यो वरदान यहाँबाट मिलेको।
यो त्यस्तो शक्ति छ निसन्तान
यहाँ निसन्तान दम्पतिलाई सन्तान मिल्ने र वर्षा नभएको सुक्खा परेको ठाउँमा सुक्खा यहाँ रुद्राभिषेक गर्दा वर्षा हुने।
हाम्रा सोलुखुम्बुबाट
अनि शेर्पा बन्धुहरू पनि आउँछन्। गुरु हाम्रो भतिजीको कामना पूर्ण भयो र मेरो पनि गरिदिनु भनेर त्यसरी चाहिँ पूजा गर्न आउँछन्।
हजुरको गोसाइकुण्ड जाने गुफा।
र यो त्यस्तो यो पहिले तान्त्रिक साधकहरू यहाँबाट जान्थे। तान्त्रिक साधकहरू आफ्नो मन इच्छाअनुसार शरीर त्यस्तै रूपमा ढाल्न सक्ने, कोही साँप बन्न सक्ने।
विदेशमा समेत प्रचार प्रसार गर्ने काम भएको कारणले गर्दाखेरि विशेष गरी अहिले आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ सङ्ख्या उल्लेख्य वृद्धि भयो जस्तो मलाई लाग्छ।
लाज लाग्छ।
पर्यटक भित्राउनको निमित्त अझ यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो र अर्को भनेको आउने पर्यटकहरूको सहजीकरणको लागि बाटोको सुविधा व्यवस्थित हुनु पर्यो र।
यो शरीर आनन्द स्वामीको नाममा हामी गुरुमुखी बचपनदेखि नै हामी 11 सालको उमेरदेखि नै हामी यो अध्यात्ममा छौँ। हामी गृहस्थ जीवनमा गएनौँ। त्यही सिलसिला हरिद्वार गएर चाहिँ हामीले 23 वर्ष पढ्यौँ, पढायौँ। त्यसपछि दिल्ली गइयो। दिल्ली गएर कर्म क्षेत्रमा काम गऱ्यौँ, कर्मकाण्ड इत्यादि अध्यात्मको तर्फमा थिएँ। त्यहाँबाट यहाँबाट शङ्करजीको बोलावा आयो। यहाँ कस्तो भने एकदम डिभाइन पावर भएको आध्यात्मिक स्वयं उत्पत्ति हुनुभएको भगवान् यहाँ हुनुहुन्छ। यहाँ माता सतीदेवीको दायाँ तिघ्रा यहाँ पतन भयो। जब महादेवजी आफ्नो अर्धाङ्गिनी माता सतीदेवीलाई लिएर हिँड्नुभयो, मृत शरीरलाई लिएर हिँड्नुभयो र हिँड्दा हिँड्दा शरीर गलेन, भगवान् विष्णुको मायाले गर्दा फेरि अंश पारिदिएर त्यहाँबाट एकाएक सडनली गिर्न थाल्यो, एक एक अङ्ग पतन हुन थाल्यो। पतन हुनु नै गिर्नु हो। र यहाँ माता सतीदेवीको दायाँ तिघ्रा यहाँ पतन भएर त्यहाँबाट तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूप लिएर आउनुभयो। पछि महालक्ष्मीले आएर सेवा पूजा गरेर चाहिँ महालक्ष्मीलाई वरदान मिल्यो। प्रत्येक साल कार्तिक औँसीको दिन लक्ष्मीको रूपमा घर घर पुजिनेछु भन्ने त्यो वरदान यहाँबाट मिलेको। यहाँ त्रिशक्तिको स्थान हो, केन्द्र हो। दुर्गा शक्ति, लक्ष्मी शक्ति, शिवशक्ति, त्रिशक्ति। पहिले निसन्तान दम्पतिहरू आउँथे, माताहरू आउँथे, दिदीबहिनीहरू आएर यहाँ प्रार्थना गर्ने। सन्तान नभएको खण्डमा 5 वर्ष 10 वर्षसम्म भएन, यहाँ आएर भगवान्सँग प्रार्थना गरेपछि सन्तान प्राप्ति हुने, सन्तान सुख मिल्ने, त्यो हाम्रो पहिलेदेखि नै छ। अहिले पनि धेरै सन्तान सुख मिलेका दिदीबहिनीहरू, आमेहरू आउँछन् यहाँ। यस्तो शक्ति छ, निसन्तान दम्पतिलाई सन्तान मिल्ने र वर्षा नभएको सुक्खा परेको ठाउँमा सुक्खा यहाँ रुद्राभिषेक गर्दा वर्षा हुने। अनि यहाँ वैदेशिक रोजगारको क्रममा चाहिँ दिदीबहिनीहरू, नानीहरू, नानी बाबुहरू यहाँ आइरहन्छन्। यहाँ भिजा अप्लाई गरेर यहाँ आउँछन्। यहाँ आएको गएपछि कसैको त भोलिपल्ट भिजा सक्सेस भएको त्यस्तो छ। अब यो साल योमा हजुरको दीपावलीमा मैले रुद्राभिषेक पनि गराएँ। भोलिपल्ट भिजा सक्सेस भएका ती श्रद्धालु आएर यहाँ रुद्राभिषेक गराउनु भयो। त्यस्ता कतिपय छन्, अनगिनत छन्। त्यस्ता चाहिँ यहाँ आएर चाहिँ भगवान्सँग प्रार्थना गर्दा आज हाम्रा सोलुखुम्बुबाट शेर्पा बन्धुहरू पनि आउँछन्। गुरु हाम्रो भतिजीको कामना पूर्ण भयो र मेरो पनि गरिदिनु भनेर त्यसरी चाहिँ पूजा गर्न आउँछन्। र यो त्यस्तो प्राचीन स्वर्गहरू हो, सतयुगदेखि नै यो चलिआएको हो। यो घटना भएको सतयुगमा हो। सतयुगदेखि नै यो चलिआएको। यो गुफा, यो ठुलो गुफा, यो हजुरको गोसाइकुण्ड जाने गुफा, यो पहिले तान्त्रिक साधकहरू यहाँबाट जान्थे। तान्त्रिक साधकहरू आफ्नो मन इच्छाअनुसार शरीर त्यस्तै रूपमा ढाल्न सक्ने, कोही साँप बन्न सक्ने, शरीरलाई हल्का बनाउन सक्ने, त्यस्तो तलमाथि बिचमा गुफामा त तलमाथि हुने हो, गड्डा उड्डा माथि चढाइ पनि हुने हो, गड्डामा उत्रिनु पर्ने पनि हो। त्यसलाई आफ्नो स्वरूपको अनुसार आफ्नो इच्छानुरूप स्वरूप बनाउन सक्ने गरेर जान्थे, स्नान गर्थे, आउँथे, त्यो दर्शन गरेर आउँथे दर्शन भगवान्को। अनि यो यहाँबाट पनि जल लगातार बग्थ्यो। गोसाइकुण्डदेखि आएको जल यहाँबाट बगेर गएर चाहिँ त्यो कुण्डमा जम्मा हुने। एकचोटि यहीँका श्रद्धालु चाहिँ गोसाइकुण्ड स्नान गर्न गए, गएर उहाँ जाँदाखेरि लोटा हरायो। अनि नजिकको तीर्थमा गएर चाहिँ स्नान गर्नु नि त भनेर यहाँ आउँदाखेरि त्यही कुण्डमा आफ्नो लोटा, उहाँ हराएको लोटा यहाँ मिलेको। त्यस्तो यो त्यो दिव्य गुफा हो यो।
शक्ति छ। यहाँ त एक 5 सालको बालक पनि यहाँ उसलाई स्वप्नमा आएर मातापिता कहिले जिन्दगीमा नआएको बालकलाई त थाहा नै थिएन, जिद्दी गरेर चाहिँ जसरी तसरी यहाँ आए। यहाँ आउने बित्तिकै ओ म उहाँलाई मैले स्वप्नमा देखेको दर्शन गरेको भनेर 5 सालको बालकले भन्यो। त्यस्तो शक्ति यहाँ दिव्य शक्ति छ। अन्यको कल्याणको लागि प्रार्थना गर्दा हाम्रो कल्याण स्वतः हुन्छ। त्यस हुनाले चाहिँ त्यो यहाँ शुद्ध बुद्ध भएर यहाँ आएर प्रार्थना गर्ने र यहाँ भगवान्को शक्ति, अन्तर शक्ति, दिव्य शक्ति यहाँ निहित छ। त्यस हुनाले चाहिँ यहाँ सबै आउन्, आएर यहाँ पूजा गरून्। हाम्रो देशको यो धरतीको यो देवभूमिको यो मुख्य तीर्थस्थलहरूमध्ये यो एक हो। हाम्रो पुरा नेपाल देश नै पशुपति क्षेत्र हो, त्यसमाथि पशुपतिका स्वरूप तारकेश्वर महादेव पनि हुनुहुन्छ। त्यसमा यहाँ सबै आउन्, शुद्ध भएर, बुद्ध भएर, प्रत्यक्ष भएर, स्नान इत्यादि निवृत्ति भएर यहाँ आएर प्रार्थना गर्ने, ध्यान गर्ने र त्यो हाम्रो पहिले परापूर्वकालदेखि नै त्यो नियम छ।
नमस्कार, म विष्णु लामिछाने, म तारकेश्वर नगरपालिका वडा नम्बर 3 को स्थायी बासिन्दा। म पेसाले शिक्षण गर्छु र बाँकी समय म आफ्नो कृषि पेसामा आबद्ध छु। वास्तवमा तारकेश्वर महादेव मन्दिरको ऐतिहासिक महत्त्वको कुरा गर्नुपर्दा पौराणिक कथा श्री स्वस्थानीमा बताएअनुसार सतीदेवीको दाहिने तिघ्रो पतन भएर लक्ष्मीले आएर तपस्या गरेर सिद्ध भएको ठाउँको रूपमा तारकेश्वर महादेवलाई बुझिन्छ र यो पौराणिक हिसाबले र धार्मिक महत्त्वको हिसाबले पनि एकदमै महत्त्वपूर्ण मन्दिरको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यो पछिल्लो समयमा चाहिँ आन्तरिक र बाह्य पर्यटकको सङ्ख्यामा चाहिँ उल्लेखनीय वृद्धि भएको छ।
त्यसले चाहिँ।
किन भन्दाखेरि पछिल्लो समयमा स्थानीय सरकारले अलिकति यसलाई चासो देखाएर यसको जीर्णोद्धार गरेको छ, यसलाई मर्मत सम्भार गर्ने काम गरेको छ, यसलाई देश र विदेशमा समेत प्रचार प्रसार गर्ने काम भएको कारणले गर्दाखेरि विशेष गरी अहिले आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ सङ्ख्या उल्लेख्य वृद्धि भयो जस्तो मलाई लाग्छ। तारकेश्वर नगरपालिकाको आयोजनामै तारकेश्वर महादेव मन्दिर पुनर्स्थापना गर्नको निमित्त र यसको प्रचार प्रसार, यसलाई संरक्षण र सम्वर्धन गर्नको निमित्त त्यो कोटियमको आयोजना भएको थियो, नगरपालिकाबाट नै आयोजना भएको थियो। अनि तत्पश्चात वडा कार्यालयले पनि त्यसलाई आवश्यक समन्वय गरेर आवश्यक परेको बजेट विनियोजन गरेको जस्तो मलाई अनुभूति भएको छ। पर्यटक भित्राउनको निमित्त अझ यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो र अर्को भनेको आउने पर्यटकहरूको सहजीकरणको लागि बाटोको सुविधा व्यवस्थित हुनु पर्यो र त्यसलाई जितपुर गाविसले मात्र होइन कि काभ्रेस्थली गाविस र समग्र तारकेश्वर नगरपालिकाले चाहिँ व्यापक रूपमा यसलाई प्रचार प्रसार गर्नुपर्छ। अनि मात्र यसमा चाहिँ बाह्य र स्थानीय पर्यटकहरूको सङ्ख्या चाहिँ वृद्धि हुनेवाला छ।